Everyone, good afternoon and नमस्ते। म स्वस्तिका राई। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा छ। अनि साथीहरू के गर्दै हुनुहुन्छ तपाईँहरू? म चाहिँ सिस्नो टिप्न जान लागेको। यहाँ छ मेरो बाल्टी, अनि बाल्टी र चिम्टा यसले टिप्छु म चाहिँ। अनि सिस्नो टिप्न जान लागेको साथीहरू, आज चाहिँ सिस्नो र उयो मकैको भात खाने भनेर सिस्नो टिप्न। सिस्नो चाहिँ यहीँ छ है साथीहरू, यिनीहरू नै टिप्ने हो मैले। मैले नै रोपेको। आज मकैको भातसँग खाने। ल म टिप्न थालेको है साथीहरू सिस्नो। यहाँ मेरो बाल्टी छ, यसरी टिप्ने। अब भदौ लाग्यो, अब यहाँदेखि त चाहिँ मिठो हुन्छ होला, घाम लागिरहेको छ, पानी परिरहँदाखेरि मिठो हुँदैन, त्यही भएर आज चाहिँ खानु भनेर म टिप्न आएको। फेरि मैले त सिस्नो टिपेर पनि लिएर हातमा पनि पोलेर। साथीहरू यो अस्तिको तिते चाहिँ यत्रो यत्रो भयो, तिते भेन्डा होइन आमा, यो यत्रो यत्रो भयो। अब आज चाहिँ हामी यो भुटेर खाने। ए ल हाम्रो पिठे भात पनि पाकिसकेको छ सिस्नोसँग खाने। यस्तै मिठो हुन्छ सिस्नोसँग त। ल भात त अब अलिकति बाफापछि पाकिहाल्छ। साथीहरू अब म चाहिँ लसुन सिस्नोमा लाउने पिस्छु। लसुन अनि सिद्रा लगाइसकेको छ, सिद्रा र यो भए पनि मिठै हुन्छ सिस्नो त। कस्तो छिटेको ल चाहिँ लसुन साथीहरू सिस्नोमा लाउने। यो चाहिँ तरकारीको लागि मसला है साथीहरू। लसुन पनि तरकारीको लागि। ल त्योमा छिटेर त यसमा चाहिँ हल्का पानी लाउँछु म चाहिँ। ल मसला पनि पिसियो। अब भ्याक्सिन लगाउनुपर्छ लागि साथीहरू। हाम्रो गाई भैँसीको घिउ भयो चाहिँ अब धेरै बल्दैसक्यो। के खारेन हौ, धन्य बलिन्छ। ल हाम्रो पिठो
मेरो मकै यत्रो छ। ओहो गाठी।
ल खानु। ल अब मेरो च्याउ र आलुको चाना।
उप।
खै त्यो घिउ लिएर खानु।
घिउ खानु हुने अरे बाउले छेर्नुहुन्छ है।
छेर्दिनँ।
फेरि टोइलेट 10 चोटि जानु पर्यो भने चाहिँ
चारमा हाल्नु। म जाँदिनँ। घिउ त मिठो हुन्छ।
मिठो हुँदैन होला हौ।
मजाले घिउ मजाको मिठो छ गाईको।
मिठो छ ल। यहाँ पनि यो पनि पड्किन्छ कि अब। थालमा भए चाहिँ सजिलो हुन्थ्यो होला नि त, त्यहाँ त अप्ठ्यारो भएन।
भुर्को पनि राम्रै छ, तर चाट्न मिलेन।
जिब्रो अलिक तन्काउनु।
मिठो।
ल जिब्रो तन्काउनु भनेको त तन्काउनु न त।
ल
ल अब मैले आलुको चाना है, च्याउ त अलिक आलु पाकेर लाउँदा नि हुन्छ सकिहाल्छ। मेरो मात्र दाँत छैन मकै खानु पनि, आमाहरूको त छ, मकै खाइराख्नुहुन्छ।
त्यता हेर्जाउँ न। लासाको।
घिउले
मजाले
ल
मजाले खाने
हातले चाटी चाटी सेतो सेतो बनाउनु भयो के हो?
हो।
ल खेर गएन घिउ
खेर गएन यी भुर्को पनि त्यस्तै।
हो रहेछ र, मजाले चाट्नु भएछ त।
अब मकै खाने
ओ दाँत त छैन भन्नुहुन्छ, मकै चाहिँ टोक्नुहुन्छ।
डर नलाग्नु नि, सबैलाई चबाउँछु मजाले। ल
डल्लै चाहिँ ननिल्नु है फेरि।
डल्लो त पैसै पैसा आफू मात्रै धेर भयो,
मैले चाहिँ मसला सबै लगाइसकेको, अब अलिक पकाउनु।
घिउ धेर भयो, आमा
घिउ घिउ
घिउ धेर भयो नि,
धेरै त खानुपर्छ त घिउ।
म छेरिन्छ
अघि त छेरिँदैन भन्नुहुँदै थियो त, बटुकै खाँदा त।
होइन, मिठो खान्छ राम्रो। यो तरकारीसँग त छेरिन्छ होला है
टोइलेट नभए माथिल्लो जानुपर्छ, टोइलेट यहाँ पालो खाली हुँदैन होला।
पानी। यहाँको त बिग्रेको छ,
ल साथीहरू अब चाहिँ सिस्नुको पालो लाग्यो बल्ल है। पिठो अलिकति लगाइदिनुपर्छ यसलाई चाहिँ। ल साथीहरू यो सिस्नुलाई चाहिँ म फेरि किरा छ भने चाहिँ यो पिठो मकै पिठोले छर्किँदा झर्छ, त्यही भएर हामी चाहिँ यसो गर्छौँ जहिले, यसरी यसो गर्छ।
खोइ घरका कान्छी।
खोइ मस्तिर होला हौ त्यता कता। ए यसो गर्नुपर्छ है साथीहरू, किरा किरी पनि झर्छ यसो गर्दा चाहिँ। ल साथीहरू हाम्रो चाहिँ यहाँ खाना सबै रेडी भइसक्यो। यहाँ मही, सिस्नो अनि च्याउ चाना सबै देख्न सक्नुहुन्छ। अनि यहाँ यी सौरभको बाउले चाहिँ पहिल्यैदेखि नखानु भएको अरे, मन पर्नु हुँदैन, त्यही भएर यहाँ चाहिँ छैन है सिस्नो साथीहरू, यति 3 भाग मात्र छ हाम्रो। ल सुरु गर्नुभएको खानु बाउ, मिठो भयो?
मिठो भएछ। मिठो भएछ।
नुनहरू के कसो भयो?
नुनिएको चाहिँ मजाले लाग्यो।
आमालाई
लाग्यो ठिक्क।
सबै।
सबै।
खोर्सानी चाहिँ कतिको पिरो छ आमा, खाइसक्नु भएछ?
एकदम पिरो, अब खान सकिँदैन रहेछ।
ए, अनि यता सौरभको बाउको चाहिँ?
ठिकै।
मेरो त राम्रो छ, मिठो छ नि। च्याउ कम त दिनभरि खोजेको यो।
दिनभरि।
दिनभरि खोज्दा बल्ल बल्ल दुईवटा पारा लिएको।
ल, दिनभरिको सिकार।
त्यो पनि मिठो भएछ।
खोइ मलाई त खोर्सानी त छुट्याएछ नि त।
यता खोर्सानी त अनि ढिरी त्यहाँ उमा लाग्छ त तितेमा।
ए त्योमा त।
यहाँ हामी सिस्नो खानेलाई मात्रै ढिरी टोक्ने विचार छ भने यहाँ छ, दिउँला। यो चाहिँ मेरो भाग साथीहरू, अब म पनि खान्छु। बाउ सक्नुभएको?
सकेको।
ए
ल।
ल धारा जानु अब।
आमा,
सक्यो।
त्यहीमा पुज्नु हुँदैछ। ल धारा जानु हात आमा त डल्लै रहेछ त, आमा त कुन तको छिटो खाने मान्छे।
ल।
म त भोलि मात्रै सक्छु।
नमको है।
ल जानु सक्नु भएको भने ल, दुईजनाको त बाँकी नै रहेछ साथीहरू।
आइया मामु।
मेरो त बाँकी छ नि।
मेरो पनि छ। हाम्रो बाउ चाहिँ साह्रै छिटो खानुहुन्छ, त्यही भएर। साथीहरू पनि त यी अब खाइसकेको सिस्नो थेप्ला सबै अब यति नै हो, अब खाइसक्यौँ। Bye bye.